हामीलाई ठिक्कै खाना खाने टाइम भयो भने झिबिक्क झिब उयो केटीले आँखा मारेर हेर्ने, त्यहाँबाट छन् छन् सुनिया माइतै छन् भने जस्तो भएपछि हामीलाई समस्या यही हो। महसुल पनि हाम्रो महिनामा
सहित म तिर्छु, नतिर्ने कुरा होइन। मैले कुरा के गरेँ भने त्यो 7 लाख रुपियाँ चाहिँ यहाँ खातामा आउनु पर्यो अफिसको, यो संस्थाको खातामा आएपछि म त भोलि अहिले तिर्छु म, तर मेरो आएर लाइन कसरी काटियो त? अध्यक्षको घरमा नकाट्ने अनि यो सदस्य घरमा साधारण मान्छेको घरमा लाइन काट्ने भन्ने कुरा हुन्छ र?
त्यो भयो।
महसुलै नतिर्ने,
महसुलै नतिर्ने, 7 लाख फिर्ता नभएसम्म महसुलै नतिर्ने। अब एकजना व्यक्तिले पैसा, जनताको पैसा खाइराख्ने, अनि जनता कसरी महसुल तिर्ने, कसरी बिजुलीको महसुल तिर्ने, कसरी तिर्ला? एउटा कुखुरा बेच्छ, एउटा जाने घरको खेती किसान अर्का काम गरेर कर्मचारी पाल्ने बापत त सेयरको पैसा त उठ्या छ त जनता।
अनि कर्मचारी पनि त पाल्नु पर्ने होला त फेरि। दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 6 मा रहेको खमारी खोला लघु जलविद्युत आयोजनामा उपस्थित भएको छु। यो खमारी खोला लघु जलविद्युत आयोजनाको यो अफिस हो। पञ्चपुरी वडा नम्बर 4 र 6 को स्थानीयहरू यो ठाउँमा उपस्थित हुनु भएको छ। अब
हाम्रो यही विद्युत समस्या यो गर्ने हामीले दुनियाँ आफूले ऋण कर्ज गरेर सेयर काटियो, सुविधा होला भनेर हामीले सेयर काट्यौँ। कोही अहिलेसम्म यो सुविधा नपाउने भइयो, सरकारी लाइन भिन्न आउने भइगयो। हामीलाई ठिक्कै खाना खाने टाइम भयो भने झिबिक्क झिब उयो केटीले आँखा मारेर हेर्ने, त्यहाँबाट छन् छन् सुनिया माइतै छन् भने जस्तो भएपछि हामीलाई समस्या यही हो। महसुल पनि हाम्रो महिनामा 4000 500 600 रुपियाँ तिर्नुपर्ने। अब समयमा हामीलाई विद्युत पनि नछोडिदिने, यो या कर्मचारीको नियत हो या अध्यक्षको नियत हो या राम जाने यिनका काम जाने।
बिजुली बाल्नै नपाइने, अब बेलुका भयो भने झ्याप्पै गइहाल्ने, खाना खाने बेला भयो भने अँधेरो हुने, दिनभरि जाने, त्यहाँबाट बेलुका अब पैसा भनेको हाम्रो तपाईँको अब खालि मिटरको पनि हामीले तिरिराख्नु परेको छ।
हो,
खालि मिटरको पैसा पनि महिनाको तिरियो, बिजुली बाल्न पाइन्न बत्ती, खाने बेला भयो हामी अन्धकारमा छौँ। त्यो भएर हामीलाई मेरो 4 नम्बर बढाएको।
हजुरको घर चाहिँ कहाँ? ए, म यतातिर। अनि बुवा चाहिँ के गर्न आउनुभयो नि यहाँ?
मेरो समस्या पनि त्यस्तै। अब यो माथिको 5 मिनट बत्ती आउँछ, 5 घन्टा बत्ती आउन्न।
ए अँ
तलको सेयर काटिरहेको छ, महिनाको महिनाको 30 रुपियाँ तिरिरहेको। अब नतिरेपछि हर्जना तिर्नुपर्ने भयो, जताबाट पनि ऋण गरेर कर्ज गरेर पनि नतिर्नु पाइने।
मेरो नाम कृष्णराज तिमिल्सेना।
ए, अनि यसको समस्या चाहिँ तपाईँहरू खास यहाँ उपस्थित हुनुको आज चाहिँ यो खमारी खोला यो लघु जलविद्युत आयोजनामा यो अफिसमा आएर यत्रो जनताहरू उपस्थित हुनुको कारण चाहिँ के
यो आज भन्दा 2-3 दिन अगाडि नै सारा उपभोक्ताले बिजुली नपाउँदा अनि त्यहाँ हामी दुई चारजना वार्डका प्रमुख प्रमुख बस्दाखेरि कुरो के भयो भने बिजुली नपाउने अनि पैसा तिर्नुपर्ने। अर्को कुरो के भयो भने 7-7 वर्षसम्म अध्यक्षले ऋण लिएको भन्ने नतिर्ने अनि जनतालाई 15 दिनमा नतिरेपछि हर्जना लगाएको छ, हर्जना तिर्नुपर्ने। अनि यो के हो त?
भन्नाले अध्यक्षले 7-7 वर्षसम्म नतिरेको चाहिँ के?
अब हामीले 7-7 वर्षसम्म 7 लाख रुपियाँ नतिरेको अध्यक्षले भने जनतालाई 100 रुपियाँको पनि हर्जना लाग्ने एक महिना नतिरेपछि यो के हो त?
अध्यक्षले?
अब हामी के भनेपछि कि त यो अफिसमा ताला लगाउँछौँ कि यसको समाधान गरिदिनु पर्यो भनेर आज हामी सबै आएका हौँ। अर्को कुरो, यो केन्द्रीय प्रसारण लाइनको मिटर किनेर लिएका छौँ।
हजुर।
मिटर किनिसकेपछि प्रसारण लाइनको नियम के रहेछ भने 30 रुपियाँ तिर्नै पर्ने मिनिमम चार्ज, त्यो पनि तिरिराखेका छौँ। त्यो पनि हामीलाई कहिले समावेशी हुने हो, कहिले के हुने हो, हामीलाई यही बिजुली पाइने भए पनि बिजुली जो पाइए पनि उज्यालो चाहियो, हामीलाई यही लघुवित्त यही खमारी खोलाई पाए पनि उज्यालो चाहियो। तर तल्लो घरले 30 रुपियाँ मिनिमम चार्ज तिरिरहेछ, उही माथिल्लो घरले 100 रुपियाँ तिरिरहेछ। यसको समाधानको लागि यो तुरुन्त एक हप्ताभित्र यसको समाधान भएन भने हामी अफिसमा ताला लगाउनको लागि आएका हौँ। तर पहिला अफिसलाई जानकारी गरौँ भनेर हामी आज जानकारी गर्न आएका हौँ।
ए ल हस्, धन्यवाद हजुरलाई। अनि हजुरको समस्या चाहिँ सायद लाग्छ मलाई एउटै एउटै समस्या होला तपाईँहरूको।
समस्या त एउटै छ।
अनि तपाईँको केही भनाइ छ भने राखिदिनुहोस्।
अब एउटा कुरो के छ भने जति यहीँ हर्जना एक दिन 15 दिनको यहाँ म्याद छ बिजुली, त्यो 15 दिनसम्म केही लाग्दैन, त्यो एक दिन घट्यो हामीले जरिवाना तिरिहाल्नुपर्छ। त्यस अध्यक्षजीले अहिले 2 वर्ष भयो तिरेको नै, तिर्यो भएन अझ एक महिना त्यो उसलाई नलाग्ने काम जरिवानासम्म लाग्नु पऱ्यो, तिर्नु पऱ्यो।
अध्यक्षजीले तिर्नुभयो त? तिर्नुभयो आजभन्दा एक महिना अगाडि तिर्नुभयो
आएको भएको त्यो जनताको उपभोक्ताको त्यत्रो पैसा 7 लाख
भन्नाले भन्नुको मतलब मैले थोरै प्रश्न यसमै काटिहालेँ। जस्तै तपाईँहरूले एक महिना पैसा नतिरेको खण्डमा तपाईँहरूको घरको बिजुली काट्छन्?
नकाटेले काटिहाल्छ त्यो नतिरेर हर्जना पनि लाग्यो,
भने अध्यक्षको यस्तो दुई दुई वर्ष तिर्दा नतिर्दा चाहिँ काटिएन, तर तपाईँहरूको चाहिँ एक महिना नतिर्ने बित्तिकै काटिन्छ।
काटिएन, काटिन्छ। त्यस कारणले त्यस्तो समस्या भयो। ठुलोलाई केही नहुने, सानोलाई मात्रै एउटा नियम कानुन त होइन। फेरि त्यो पैसा लिएकोलाई यहाँ साधारण सभा राख एक वर्षपछि त्यहाँ आएर त्यो निर्णय गरेको छ, मेयर छन् ऊ मेयर छन् उहाँ तिराउँछन् हुन्छ भन्नु पऱ्यो। अलिकति त्यो एउटा मेयर ऊ मेयरको पनि त्यसमा केही अलिकति छ। हो प्रशासन सरकार त तिनको हो नि, आएर गर्नु पऱ्यो, जनताको पैसा त खानु भएन नि भन्नुपर्ने छ। त्यस कारणले अलिकति तत्कालै जनताको पैसा तिर्नुपर्ने, राख्नुपर्ने, विद्युतको पैसा लिएर खाएर अन्याय छ, त्यसलाई असुल गराउनु पऱ्यो जसरी हुन्छ भन्ने त्यही लागेको।
हस्, धन्यवाद। अनि हाम्रो यता युवा साथीहरू पनि बस्नु भएको छ।
हजुर, म पञ्चपुर 4बाट हो, मेरो नाम धनबहादुर विषय। अब जस्तै दिनमा अब हामी खेती किसानमा व्यस्त हुन्छौँ, त्यतिखेर दिनमा मस्त लाइट आउँछ। जतिखेर अब साँझ दिनमा थाकिन्छ, बेलुका अब खाना पकाउने टाइममा बत्ती जिम्मेको गयो। अब को चिज कहाँ छ को कहाँ छ होइन, अब दिनभरि थाहा काम गरेको थाहा हुँदैन नि त। अनि मोबाइल स्विच अफ हुन्छ, खाना पकाउनलाई समस्या। अब त्यो बेलुका भएपछि झिमिक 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 गऱ्यो, बल्ब उड्यो, अर्को दिन गयो बल्ब लिएर आयो, त्यसै महँगो चार्जमा परिएको छ। अनि त्यो बल्ब उडिसक्यो, अब टिभी थियो टिभी उड्यो। अनि अर्को चाहिँ यो मन्थली चार्ज जति युनिट हो त्यो रुपियाँ तिर्ने हो नि त हामीले। अब 100 रुपियाँ न्यूनतम त्यसै लगाएका छन् के, नबाले पनि नगरे पनि 100 रुपियाँ न्यूनतम, अरू चाहिँ जति युनिट आयो त्यो अनुसारले, जस्तै एक युनिट आयो भने 130 रुपियाँ तिर्नु पऱ्यो कि, 100 रुपियाँ त्यसै एक्स्ट्रा तिर्नै पऱ्यो। अनि एक युनिट बराबरको अब त 10 20 कति रुपियाँ छ, 30 रुपियाँ, 100 रुपियाँ अनिवार्य तिर्नु पऱ्यो। अनि युनिटको बाट बढ्दै गयो त्यो 100
अनि यो राष्ट्रिय प्रसारण लाइन आइसकेको छ। अनि यो राष्ट्रिय प्रसारण लाइन आधा चाहिँ तपाईँहरूको मैले बुझे अनुसार तपाईँहरूको एक खमारी खोला लघु विद्युत आयोजनामा जोडिया छ अरे, यसैका पोल प्रयोग गरिरहेको छ, यसैका तार प्रयोग गरिरहेको छ भनेपछि तपाईँहरूकोतिर चाहिँ त्यो भएको छैन, त्यो मेयर साहबको घरदेखि तलतिरको लागि चाहिँ यही प्रयोग भएको छ हो।
छैन तलतिर छ, यो छ माथि हाम्रोमा गएको छैन।
अनि योमा के भन्छ तपाईँहरूले कहीँ यहाँ आएर सोध्नु भएको छ कि छैन, मिल्छ कि मिल्दैन, तपाईँहरूकोतिर नमिल्ने हो कि कस्तो रहेछ?
अब हामीले त्यो त मिल्यो। अब पहिला मिटरहरू लिएर राख्नु पर्यो भनेर हाम्रो वडाले जानकारी गराउनु भयो, हामीले मिटर लिएर राखिएछ। मिटर लिएर राख्दाखेरि मन्थली चाहिँ उता पनि 30 रुपियाँ तिर्नै परेको छ। मिटर लिएर घर थन्काउने, यता पनि तिर्नु पऱ्यो उता पनि तिर्नु पऱ्यो, डबल मार्न परियो। यो समस्याहरू।
अनि तपाईँको केही समस्या छ सर हजुरको? अनि हजुरले अघि भन्दै हुनुहुन्थ्यो हामी चाहिँ अब पैसै तिर्दैनौँ, हामी चाहिँ शुल्कै तिर्दैनौँ, विद्युतको महसुलै तिर्दैनौँ भन्दै हुनुहुन्थ्यो, तपाईँको समस्या चाहिँ के?
अब विद्युतको महसुल नतिर्नको कारण अब 6 महिनाभित्रै तिर्ने पैसा हो भनेर अब यहाँका मेयर अब उपमेयर लगायत सबैले त्यो भन्ने यहाँको यो एकछिनको साधारण सभा कति कुन महिना बसेको थियो, पुसको महिनातिर हो क्या, त्यो साधारण सभामा उहाँले कुरा राख्नु भएकै हो, 6 महिनामा तिरिन्छ, 6 महिनाभित्र तिर्ने पैसा हो भनेर कुरा राख्नुभयो। अब उहाँले व्यक्तिको पैसा, संस्थाको पैसा एकजना व्यक्तिले त्यो कसरी अब त्यो समिति मार्फतको निर्णय भएर पैसा गयो होला, त्यो ब्याङ्कमा पनि खाता खोल्दाखेरिमा त्यो 3 जनाको खाता खोलिया होला, 3 जनाको साइन गर्नुपर्ने होला। अब त्यो नभइकन त्यो कुराको पनि सुनाइकन केही छैन। अब यो खमारी खोलाको जलविद्युत आयोजनाबाट अब दिउँसो तपाईँको अहिले करिब करिब आधा महिनाको कुरा हुन लाग्यो, जतिखेर अब वर्षा चल्यो, खेतीपातीको सिर्जना आयो, किसानहरूलाई दिउँसो चाहिँ बत्ती आउने, राति बत्ती आउँदै नआउने। अब यसको कारण अब बत्ती बाल्न पाए पनि जनताले यति तडपिने थिएन, जनता सारा तडपिएर यो सम्बन्धित निकायमा अब यो उसमा विद्युतको कार्यालयमा गएर सबैले एउटा कुरा गर्नुपर्छ, यसको कारण के हो, किन भएन। अनि पैसा पनि हामीले चाहिँ सरकारी लाइनमा पनि 4000 अब चाहिँ दर्ता भएको जग्गालाई एक महसुल रहेछ, दर्तामा ऐलानीमा बसेका जनताहरूलाई एउटा महसुल रहेछ, त्यो महसुल अनुसारले पनि जनताले तिरेका छन्। त्यहाँबाट चाहिँ त्यो मिटर बक्स ल्याएका छन्, त्यो मिटर बक्स ल्याए बापत अनावश्यकको उहाँ पैसा 30 रुपियाँ महिना त्यहाँ पनि तिर्नु पर्दो रहेछ। त्यसो भएको कारणले अबका दिनबाट, आजका मितिबाट अब यो खमारी खोलाको जलविद्युत बाल्ने जति किसानहरू जनताहरू छन् अब यो तिर्दैनन्, यो चाहिने यो विद्युतको चाहिँ महसुल तिर्दैनन्।
महसुल।
तिरेर के गर्ने, न बत्ती बाल्न पाउने, जनताले चाहिँ एक दिन कट्यो भने 12 बजे कट्यो भने हर्जना तिर्नु पर्ने, अगाडिका लागेका मान्छेले 2 महिना 3 महिना 4 महिनासम्म पनि नतिर्दा उहाँहरूलाई सुविधा भइराख्ने।
तपाईँहरूको मतलब के? तपाईँहरू जबसम्म अध्यक्षले 7 लाख रुपियाँ फिर्ता गर्दैनन् तबसम्म महसुल नतिर्ने कि अब महसुलै नतिर्ने?
महसुलै नतिर्ने, 7 लाख फिर्ता नभएसम्म महसुलै नतिर्ने। अब एकजना व्यक्तिले पैसा, जनताको पैसा खाइराख्ने, अनि जनता कसरी महसुल तिर्ने, कसरी बिजुलीको महसुल तिर्ने, कसरी तिर्ला? एउटा कुखुरा बेच्छ, एउटा जाने घरको खेती किसान अर्का काम गरेर कर्मचारी पाल्ने बापत त सेरको पैसा त उठ्या छ त, जनताले तिरिराखेका छन्।
अनि कर्मचारी पनि त पाल्नु पर्ने होला त फेरि।
अथवा महिनाको 110 रुपियाँ, 100, अब फ्यान फेरि चलाउनलाई 100-200 रुपियाँ पनि आयो होला। कुनै चाहिँ नि अब उद्योगहरू भएकाले अलिक बढी नै तिर्या होला, त्यो 100 मात्रै तिर्या त छैन त सर। त्यसो भए हुनाले यो पैसा असुल नहुने बेलासम्म यो चाहिँ विद्युतको महसुल तिर्दैन जनताले आजको मितिबाट।
यदि तपाईँले विद्युतको महसुल नतिरे त लाइन काट्ने होला त फेरि।
लाइन काटे बापत सम्बन्धित निकायले छलफल गर्ला, अनि चाहिँ हामी पनि न्यायपालिकामा जाउँला, किन काटियो, किन यो पैसा असुल एउटाले खाइराख्ने, न ब्याज छ न सामान छ न केही छ, जनताले हर्जना कसरी तिरेर त्यो कसरी बत्ती बाल्ला त? त्यसो भएर यही अन्धकारमा परेको नाताले यो आजको भेला, यो आज यो तालाबन्दी गर्ने भनेर आएको। तर अब चाहिँ एकचोटिलाई सुझाव सल्लाह
अनि तपाईँहरूले चाहिँ यो विषयलाई स्थानीय सरकारसम्म पुर्याउनु भएको छ कि छैन?
पुर्याएका छैनौँ, अब हामी पुर्याउँछौँ हजुर।
मेरो नाम विराज शाही हो, पञ्चुबरी 5 चतुरे चोक। मेरो समस्या भनेको जटिल छ। हेर्नु, अध्यक्षको भन्नुभयो, अध्यक्षको 8-8 हजार हजार हर्जना आउँदासम्म उसले चाहिँ लाइन काटेनन्।
ए
अनि मेरो अरे गएर हेर्नु, हाकिम साहब हुनुहुन्छ, उहाँले गएर लाइन काट्नु भयो, धेरै भयो काटेको।
कहिले काट्नुभयो?
त्यस मैले पनि केही भनेन है। फेरि म सरकारी जोडौँला, म यो बिल तिर्दैन, म बिल तिर्छु फेरि छैन।
ए तपाईँले बिल तिर्नु भएको छैन? ए
मेरो 10-12 हजार कति आयो होला है, यहाँ हेर्दा पनि हुन्छ। त्यो हर्जना सहित म तिर्छु, नतिर्ने कुरा होइन। मैले कुरा के गरेँ भने त्यो 7 लाख रुपियाँ चाहिँ यहाँ खातामा आउनु पऱ्यो अफिसको, यो संस्थाको खातामा आएपछि म त भोलि अहिले तिर्छु म, तर मेरो आएर लाइन कसरी काटियो त? अध्यक्षको घरमा नकाट्ने अनि यो सर्वसाधारण घरमा, साधारण मान्छेको घरमा लाइन काट्ने भन्ने कुरा हुन्छ र?
त्यो भयो।
8,000 रुपियाँ ऊ आउने छन्, हर्जना आउने छन्, उता केही वास्तै छैन। अस्ति हामीले आएर भन्दा मात्रै हङ्गामा भएर मात्रै त्यहाँ बिल तिरेका छन् तपाईँको अघिल्लो महिना। अब मेरो लाइनमा कसरी आयो तिमीले खुरुको भन्नुपर्छ। अहिले अध्यक्ष छैन, अहिले म भन्थेँ के अरे
जाने हजुर, बोलाएको हुँ बोला हात
अनि सर एकचोटि आइदिनु न हजुर।
भन्नु पऱ्यो, कसरी त्यो समितिले बुझ्नु पऱ्यो। त्यो मेरो घरमा लाइन काटियो अनि अध्यक्ष यहाँ किन काटियो न त?
अनि उहाँ भन्दै हुनुहुन्छ अध्यक्षले पनि सायद 2 वर्षसम्म विद्युतको महसुल तिर्नु भएन, त्यसपछि तपाईँ आइसकेपछि अहिले तिरायो भन्नुभएको छ हामीसँग। अनि उहाँ चाहिँ एउटा सर्वसाधारण नागरिक, उहाँले चाहिँ अब तिर्न अब कसरी तिर्नु भएन त्यो थाहा भएन। अनि उहाँको चाहिँ घरमा विद्युतको ऊ चाहिँ काटिदिने, अनि चाहिँ अध्यक्षको घरमा नकाट्ने भन्नाले यो चाहिँ कसरी छ?
अब पहिला अर्को व्यवस्थापक हुनुहुन्थ्यो, त्यति बेला म फिल्डमा काम गर्थेँ सर होइन। अब उहाँले अब भनेअनुसार अब पहिला उहाँलाई चिठी पठाइएछ दुई पटक कतिपटक, त्यसपछि उहाँले बिल नतिरेपछि फेरि अब त्यति बेला काट्ने लाइन काट्ने नै सिस्टम
अनि अध्यक्षको घरमा चिठी गएको छ कि छैन?
अझ घरमा पनि गयो होला, उहाँले अब तिर्नु भएन त्यति बेला। अब उहाँको घरमा लाइन काटियो।
हो, तर अध्यक्ष कहाँ नकाट्ने मेरा काट्ने भन्ने त हुन्न नि त।
अनि अध्यक्षलाई नकाटिनुको कारण
मलाई आदेश अब अफिसबाट आएन सर, मैले काटेन।
हो, अनि त्यो अध्यक्षको घरमा चाहिँ आदेश नजाने समितिले पनि भन्नु पऱ्यो नि त।
अब व्यवस्थापकले मलाई जहाँ गएर काट भनेको थिएँ म काटिहाल्थेँ होइन। मैले त काम गर्ने कुरा, म जस घरमा भने म काट्ने हो, मलाई अख्तियार दिनु पऱ्यो होइन काट्नलाई।
नै समितिले त्यो निर्णय गर्नु पऱ्यो। यो सबैलाई समान हुनु पऱ्यो क्या।
अब आदेशै हातमा नदिएपछि मैले
एउटा महिनाको 100 रुपियाँ न्यूनतम तिर्ने, दुईवटा बल्ब जलाल अब त्यही हुनु पऱ्यो। कोहीको 10,000 बिल आउला महिनाको, त्यसलाई पनि त्यही हुनु पऱ्यो। अनि त्यो समितिको अध्यक्ष भन्दैमा चाहिँ अध्यक्ष लाइनै नकाट्ने, अरू कहाँ काटिदिने, म भोलि आउनु खुरुकै तिर्छु म, तर त्यो 7 लाख रुपियाँ यहाँ छेरेको हुनु पऱ्यो।
अध्यक्षले चाहिँ 7 लाख रुपियाँ जम्मा गरे हुनु पर्यो।
अध्यक्ष तिर्नु पऱ्यो जम्मा, यहाँ देखिनु पऱ्यो यहाँ।
अब चाहिँ
अब सरकार, अब हामी चाहिँ अब नगरपालिका ठाउँ गएका छैनौँ, नगरपालिकामा गएर नगरपालिकाले के निर्णय गर्छ, के कुरा गर्छ भन्ने हाम्रो त्यो आशामा छौँ। दोस्रो कुरा हामी अब यो सरकारी लाइनको अफिसमा पनि गएर त्यहाँ पनि हामी कुरा राख्नेवाला छौँ। किन त सेयर त्यो चाहिँ मिटर बक्स दिने, 30 रुपियाँ लैजाने, बत्ती जनताले बाल्न नपाउने, यो के हो त? यो कानुन यो कस्तो हो त? यसको लागि यो तपाईँहरूले पनि हामीलाई सुझाव सल्लाह दिनुपर्छ। किन लगिएको छ त? कि बत्ती जडान गरिदिनु पर्यो, होइन भने अनावश्यक जनताले महिना 30 रुपियाँ कसरी तिरिन्छ त भन्ने कुरा हामी त्यहाँ पनि राख्नेछौँ भन्ने कुरा मेरा यिनी कुरा यिनी हो।
हामी आजको मितिबाट बिल रोक्छौँ, बिल हामीले तिर्नुपर्छ। बत्ती जलाएपछि हामी जो बिल हो त्यो तिर्ने हो, हामी हर्जना तिर्दैनौँ। हामी जतिखेर यो समितिमा रहेको पैसा छ 7 लाख रुपियाँ, त्यो असुल उपर नहुँदासम्म हामी तिर्दैनौँ, हामी हर्जना पनि तिर्दैनौँ।
अनि यो विषयमा जनताको तर्फबाट तपाईँहरू यति जम्मा हुनुभएको छ, यो अनि नगरपालिकामा डेलिगेसन जानु भएको छ कि छैन यो विषयमा?
नै गएको।
अब हामी जनताको सिग्नेचर सङ्कलन गरेर हामी डेलिगेसन जान्छौँ।
कति दिनभित्रमा गर्नुहुन्छ नि यो काम?
हामी यही 5-6 दिनभित्रै हामी गरिहाल्छौँ।
दर्शकवृन्द, म अहिले खमारी खोला लघु जलविद्युत आयोजनामा यस आयोजनाका सम्पूर्ण उपभोक्ताहरूको भनाइ जस्ताको तस्तै राखिदिएको छु। यसमा स्थानीय तहले पनि अलिकति ध्यान दिनुपर्ने के छ भने यत्रो जनताको पैसा एकजना व्यक्तिले चाहिँ एउटा तीनजनाको मिलेमतोमा 7-7 लाख रुपियाँ झ्वाम पार्छ भने यसमा चाहिँ स्थानीय तहले पनि त्यस्तो चिजमा निगरानी गर्नुपर्छ र उहाँहरूको जो अहिले समस्या छ, जो पीडा छ, यसलाई चाहिँ स्थानीय तहले पनि सुनोस् भन्दै भिडियो अन्त्य गर्छु। हस्त धन्यवाद।